अब पुरै मिलाउनु छ साथीहरू। खाइन्थ्यो पनि। अब चाहिँ खाएको खाइ खाएको खाइ क्या छिन छिन हेर्दै याद आयो कि ओ nail polish, let's remove this hand nail polish and नयाँ लगाऊँ भनेर सोचेँ। म हातमा चाहिँ यो लगाउँछु होइन, यो colour. This is my guys, this episode is literally so emotional क्या। सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कृष्ण मोबाइलमा। आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको समय। सबैजना युट्युब फ्यामिलीहरू सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। म चाहिँ नुहाएँ धुवाइ गरेर पनि आइसकेँ होइन, अनि चियाहरू पनि खाइसकेँ। आज चाहिँ अब चोखिएँ नि त म होइन। अनि आज चाहिँ म अब के गर्ने, आजदेखि बिदा सुरु भयो। माघको 5 गतेसम्म हिजो बेलुका नोटिस आएको थियो, आजदेखि माघको 5 गतेसम्म। अनि आजदेखि चाहिँ हाम्रो कलेजमा टुर पनि हो साथी, आजदेखि टुर पनि सुरु हुन्छ। म चाहिँ टुर गइनँ किनभने म अस्ति नै गएर आएको ठाउँ हो क्या, मुस्ताङ पोखरा। अनि कता थियो मुस्ताङ पोखरा जस्तै थियो बेनीहरू। अनि लास्ट एउटा एड गरेको चाहिँ घान्द्रुक हो। अब घान्द्रुक त गइहालिन्छ नि पछि फ्यामिलीहरूसँग, तर म गएर आइसकेको ठाउँै हो, अनि त्यसपछि म गइनँ। आज चाहिँ म पुरै मेरो यो रुमहरू हुन्छ नि सबै सरसफाइ गर्छु क्या, बुकहरू पनि सबै ठाउँमा मिलाएर राख्नेदेखि लिएर, अनि दराज लुगाहरू पनि मैले अस्ति कति मिलाएको थिइनँ कि, धेरै भएको थियो नमिलाएको, अनि अब मिलाउँछु भनेर बसिरहेको छु। अब आजको दिन हेरौँ बिदा कस्तो हुन्छ होइन। खाना रेडी भइसक्यो, गुन्द्रुक र लप्सीको अचार, वाउ विथ घिउ घिउ। हेर्नु साथीहरू, तातो तातो बाफ उठेको, यस्तो जाडोमा हात चिसो भइरहेको कि मेरो। अब तातो तातो मुसेर खाँदा कति मिठो हुन्छ घिउ भात। गुन्द्रुक त लभै हो नि, गुन्द्रुक त मेरो फेभरेट हो। मलाई त केही चाहिँदैन गुन्द्रुक भएपछि साथीहरू। Are you guys also gundruk lover? Comment please. लप्सीको अचार एक गाँस खाइराख्नु पऱ्यो है। हात चिसो चाहिँ तातो भयो। हेर्नु त बाफ उठेको। 8:45 9 बज्न आँटिसक्यो। हाम्रो यस्तै हुन्छ है साथीहरू, हाम्रोतिर चाहिँ चार चारवटा भात खान्छौँ कि हामी। तातो। साथीहरू यसरी मिलाउने छु म चाहिँ यहाँ। बल्ल यति मिलायो, अझ अब पुरै मिलाउनु छ साथीहरू। गरिमा चाहिँ यहाँ माम खाँदैछ साथीहरू, यता हेर्न सक्नुहुन्छ। यसरी बसेर माम खान्छ होइन, यता है, यता हेर त गरिमा, ल यसरी बसेर चाहिँ। अनि यहाँ चाहिँ उसको होमवर्कहरू दिएको छ कि उसको विन्टर भ्याकेसनको। अनि यसरी बसेर गर्छ उसले यहाँ है सोफामा। अहिले चाहिँ बाहिर अलिक उयो छ नि त, त्यही भएर बसेर खान्छ यसरी ऊ। होइन, म यहाँ लुगा मिलाउँदै थिएँ, माथिको मिलाउनु बाँकी छ यो होइन। अनि I found this झोला, मैले यो झोलामा के रहेछ भनेर यसो हेरेको होइन, यो हेर्नु न, 10 क्लासको मेमोरिज। हाम्रो एसईई सकेको लास्ट डेको दिन चाहिँ हामी सबले योवाला गएको थियौँ क्या, यो यिनीहरू यसरी गएको थियौँ होइन। अनि I found this झोला, मैले यो अस्तिदेखि खोजिरहेको थिएँ क्या यो ड्रेस होइन। हेर्नु त कति देखाइरहेछ। धेरै धेरै माया रहेछ। केही छैन, this all are now memories only, सबै मेमोरिज मात्रै भयो अब होइन।
अहिले त यो स्कुलको साथीहरूमा होइन, लाइक कन्ट्याक्टमै भएको भनेको चाहिँ अब के अरे, अब अलिकति स्कुलको साथीहरू बोलिने भेटै हुने भनेको चाहिँ क्रिस्मा रोशनी हो होइन, अनि एन्जल, अनि जस्तै अरू कति एक दुईजना छन् होइन केटीहरूमा। अनि केटाहरूमा त प्रायः जस्तो केटाहरू त छ नै होइन, तर अब जुन हाम्रो क्लोजेस्ट टाइपको फ्रेन्डहरू छ नि तिनीहरू चाहिँ यस्तो प्रायः कन्ट्याक्टमै छैनन् क्या। अब आयुषमा छ अलिकति कन्ट्याक्टमा होइन, नभए त अरू त खै के हो के हो, सायद साथी भुल्या हो कि होइन, साथी ए यो चाहिँदैन भनेर भुल्या हो कि अब के हो थाहा भएन, बिजी भएर हो कि, बट ठिकै छ। I found this memories. तलको चाहिँ यति पुरै मिलाएँ होइन। यो त सबै जाडो महिनाको लुगाहरू भयो होइन साथीहरू, सबै जाडो महिनाको लुगाहरू भयो योहरू। अनि अब माथिको मिलाउनु बाँकी छ, मेन भनेको यही माथिको के साडीहरू सबै यही छ क्या मेरो चाहिँ। साथीहरू यसरी चाहिँ मैले मिलाएको छु होइन। यो चाहिँ घर बसेर लाउने लुगाहरू भयो, पछाडि चाहिँ कता जाँदा लाउने लुगाहरू राखेको छु होइन। अनि तल चाहिँ जाडो महिनाको लुगाहरू छ। अहिले 10:30 भयो साथीहरू, मैले लगाउ लुगा मिलाउँदा कति त्यस्तै 9:15 जस्तै भएको थियो होला, मैले घडी चाहिँ हेरेको थिइनँ है। 1 घन्टा लाग्यो मलाई लुगा मिलाउन। अनि अब मम्मी चाहिँ हस्पिटल जानुभएको छ कि, मम्मीको खुट्टाको चेकअप गराउन, खुट्टा दुखिरहेको भनेर। अनि हिजो दिदीले भएको लेज गाउँमा भोका भनेपछि त्यो खुट्टा आधी आधी खाएछौँ हामी चाहिँ होइन। अब लुगा सुकाउनु जान्छु म त माथि। सबै मिलाएँ, ऱ्याकहरू पनि मिल्यो, लुगाहरू पनि सबै मिलाएँ होइन। अब लेज खानु बाँकी थियो, यही खान्छु होइन। अनि गइमा बाहिर तारक मेहता हेरेर बसिरहेको छु। गएमा पनि के गएमा पनि बिदा खानु क्या अब जाडो महिनाको। महिनामा स्ट्रबेरी खानु एकदमै राम्रो हुन्छ साथीहरू। ल बिदा भयो भने चाहिँ एउटा बेखाले के हुन्छ साथीहरू, अब अरू बेला नोट गरेर बसिन्थ्यो होइन, खाना पनि खाइन्थ्यो, लाइक खाइन्थ्यो पनि। अब चाहिँ खाएको खाइ खाएको खाइ क्या, छिन छिनै छिन छिनै भोक लाग्छ। के भन्नु, अब भोक लागिसक्यो, चिया खानु पऱ्यो। अब आज धेरै पछि दुध हालेर चिया खान्छु म, दुध हालेर चिया पकाउँछु। अनि साथीहरू यो चाहिँ रियल बनानावाला बनाना क्रिस्पी बिस्कुट होइन, यो चाहिँ बनाना भन्नु मात्रै होइन, तर यो कस्तो टेस्ट चाहिँ कस्तो बनाना के अरे केरा खाए जत्तिकै फिल आउँछ क्या यो बिस्कुट चाहिँ, कस्तो मिठो छ होइन। अनि यो चिया is ready and here my Tarak Mehta is also going to be ready. म अब खतरा एपिसोड हेर्छु भनेर बसिरहेको छु होइन। कहाँ गयो? अहिले कति 10 बजे 11 बज्न आँट्यो होइन। 11 बज्न आँट्यो भनेपछि यस्तै 12-1 बजीसम्म हेर्ने, अनि त्यसपछि एकछिन अब के गरिन्छ, उयोवाला हेर्नु पऱ्यो आज एपिसोड, जेठालाल कचवाला। होइन तपाईँहरूलाई म एउटा कुरा देखाउँछु यहाँनिर होइन, म देखाउँछु तपाईँहरूलाई होइन। तपाईँहरूलाई अलिकति सक लाग्न सक्छ होइन, मैले लाइक मेरो यति धेरै कलेक्सन्स रहेछ क्या नेल पोलिसको, यति धेरै लगाउनु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19, बाफ्रे 19वटा रहेछ साथीहरू मसँग होइन। यो चाहिँ मैले तपाईँहरू यति धेरै किन राखेको, यति धेरै नेल पोलिसहरू किन सोच्नुहुन्छ होला, आइसक्यो होला मनमा प्रश्न होइन। तर यो चाहिँ मैले किन लिएँ भन्दाखेरि मैले पार्लरहरू सिक्थेँ नि त, अनि त्यो बेला मेनिक्योर पेडिक्योरहरू गर्दाखेरि मलाई चाहिँ फेरि नेल पोलिसको एकदमै सोकिन क्या, म चाहिँ सोकिन क्या, नेल पोलिस र औँठीको चाहिँ म सोकिनै हो क्या होइन। अनि त्यो नेल पोलिसहरू गर्दाखेरि मेनिक्योर पेडिक्योरहरू गर्दाखेरि अनि म नेल आर्टहरू पनि गर्थेँ कि, लाइक आफ्नै नेल आर्टहरू गर्दाखेरि चाहिँ अनि म विभिन्न नेलहरूको के उयोहरू बनाउँथेँ होइन। त्यो गर्दाखेरि चाहिँ मैले धेरै नेल पोलिसहरू किनेको है। अनि यहाँ मध्येमा नै सबभन्दा मनपर्ने भनेको चाहिँ मलाई यो अनि व्हाइट त अलवेज फेभरेट भयो। अनि यो चाहिँ मैले कोरियाबाट ल्याएको हो साथीहरू होइन। यो म कोरिया जाँदाखेरि ल्याएको, यो दुइटा चाहिँ कोरियाबाट हो, नेपालको होइन है। दुइटा पनि फेभरेटै हो, तर मेन फेभरेट भनेको चाहिँ यो यिनीहरू हो क्या। यति चावडा हो र, यति चावडा हो है। अब त अब अनि यो चाहिँ मैले त चाइनिज सहर मार्टमा किनेको, यो त कस्तो कस्तो टाइपको कलर रहेछ हेर्नु न। अनि यसो सोचेँ है आज के गर्नु त अब भनेर बसिरहेको थिएँ। अनि तारक मेहता हेर्दा हेर्दै याद आयो कि ओ nail polish, let's remove this hand nail polish and नयाँ लगाऊँ भनेर सोचेँ। म हातमा चाहिँ यो लगाउँछु होइन, यो colour, this is my favourite क्या। यो चाहिँ मैले सान्ताज ब्युटी सलनमै किनेको होइन।
कस्तो राम्रो कलर छ क्या, हेर्नु न, लाइक वाउ, चक्लेटी कस्तो खमखम लाग्ने कलर छ। यो लाउँछु होइन, खुट्टामा चाहिँ म सायद कि यो लाउँछु मेबी, अरू कि यो दुइटामा एउटा लाउँछु अथवा यो तिनवटामा एउटा लाउँछु। गरौँ होइन, म आज हात खुट्टा दुवैको चाहिँ नेल पोलिसहरू उयो गर्छु। अनि म चाहिँ यसरी कटनबाट, यो बिर्कोमा चाहिँ कटनबाट युज गर्छु क्या मैले पुस्नलाई चाहिँ। Let's remove first of all of आथा आया, पहिला चाहिँ हातको रिमुभ गरौँ होइन, हातको लगाऊँ अनि त्यसपछि खुट्टाको। पहिला म कस्तो राम्रो राम्रो उयोहरू गर्थेँ है, के अरे कस्तो राम्रो उयोहरू गर्थेँ कि नङ पनि कति लामो पाल्थेँ मैले होइन। अब कलेजमा त जस्तो नङ पाल्नु मिल्दैन। अनि बिदा भएपछि अस्ति चाहिँ मैले नङ काटेको थिइनँ, मेरो अस्तिको नङ कति लामो थियो होइन दसैँ तिहारमा। अनि मैले नङ काटेँ, कलेज जान्छु, कलेज जानुभन्दा अगाडि म नङ काटेर जान्छु भने चाहिँ मैले नङ काटेको थिएँ है साथीहरू। मलाई पनि थाहा थिएन क्या हामीले यो नेल पोलिस रिमुभर चाहिँ यो युज गर्नुपर्छ भनेर, किनभने हामी नेल पोलिस रिमुभर चाहिँ एसिड नभएको टाइपको युज गर्नुपर्छ अरे क्या। अनि यो चाहिँ अब एप्पल फ्लेभरको हो होइन। अनि यसरी कटनवाला युज गर्नु, त्यो अर्को बट्टावाला हुन्छ नि हो, त्यसले चाहिँ अलिक खै राम्रो हुँदैन अरे भन्नुभएको थियो क्या हाम्रो पार्लरमा। अनि त्यो बेलादेखि चाहिँ मैले होइन आफ्नो नेलको हात खुट्टाहरूको चाहिँ एकदमै केयर गर्नुपर्छ है। केयर गरेर फेरि नङ पनि कतिको त अब बाङ्गो हुने टिङ्ग्रो हुने हुन्छ नि हो, त्यही भएर आफ्नो नङहरूको चाहिँ केयर गर्नुपर्छ। नङ बाइसै लाउनु भनेको चाहिँ होइन, लाइक केयर एटलिस्ट नङहरू सफा गर्ने भित्रकोहरू हुन्छ नि फोहोरहरू बोलिरहेको थियो है साथीहरू, त्यही भएर गएँ। अब नङ ल साथीहरू, खुट्टामा नि भयो होइन, हातमा पनि भयो नेल पोलिसहरू। Guys, this episode is literally so emotional क्या है, कस्तो इमोसनल भयो क्या यो एपिसोड। यहाँनिर चाहिँ जेठालाल के भन्छ उटमा क्या, त्यो क्यामेलमा चढेर पाकिस्तान पारी जान्छ होइन। अनि यिनीहरूलाई अब जासुस भन्ने थाहा हुन्छ नि त। अनि यहाँ चाहिँ दयाले खाना खाइरहेको हुँदैन क्या, अनि दपुले पकाएर खुवाउँछ क्या। अनि साथीहरू, म चाहिँ यहाँनिर मासु र मुढी खाँदैछु है। खाजा कति मिठो छ मासु, परपरी भेट्नु भएको ममले खाना खाँदै बिर्सेछु क्या। अहिले चाहिँ म रोजिनाको घर जान आँटेको होइन। अब एकछिन रोजिनाको जान्छु, धेरै भएको थियो कि नगएको, अनि अब गएर आउँछु। पुगेँ होइन, अहिले चाहिँ 4:45 जति भइसक्यो। लगभग 1 घन्टा 1.5 घन्टा बसेँ म रोजिनासँग। अनि अस्ति ऊ आएको थियो नि त बहिनीलाई भेट्नु, त्यो बेलादेखि गएकै थिइनँ क्या, अनि त्यही भएर घर आउँदैछु। त्यहाँ पनि ठुलोले खाजा पनि बित्यो मेरो होइन। लाइक अब आज अलिक फ्री भएरै बित्यो मेरो, ल्यापटप हेरेर उयो गरेर बित्यो। अनि पुरा भ्लग हेरेर इन्जोय गर्नु नै भयो होला होइन। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching everyone. Don't forget to like, comment, subscribe and share. Bye bye. Lots of Maya.